प्र्याङ्क गरेको थियो, अब आज फुलफिल भयो।
हालिरहेको छ त यहाँ। हेलो नमस्ते सबैजनालाई। अन्त आज फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ है। हामी यहीँ दाजु भाउजूको घरमा छौँ है। अन्त तपाईहरुको अङ्कल पनि आइपुग्नु भएको छ। आज चाहिँ मोमोको भिडियो हुनेछ है। सबैजना भएर अघि नै मासुहरू काटकुट पारेर पनि प्याजहरू सबै काटकुट पारेर पनि चारजना मिलेर चाहिँ मजाले किमासीमा गरिसकेछ हैन। म चाहिँ एकछिन नुहाउनु गएको थिएँ नि त, अन्त सब रेडी भइसकेको छ, तपाईँलाई म देखाउने छु, हेर्दै गर्नुहोस् होला। अघि किमासीमा सबै गरिसकेको
सक्यो किमा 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 हो त।
चिकन मोमो। आमामामा के के हाल्यो यहाँनिर?
बफ पाइन बफ।
यस्तो मिठो गनायो डङ, यस्तो मिठो गनायो। के के हाल्यो? दामी स्मेल आयो, गनायो होइन कि स्मेल आयो भन्नुपर्छ अब।
योमा यहाँ हेर्नु नि, यस्तो हातले मुछेको हो नि त यो चाहिँ, त्यो भएर यी हो।
हो
अनि चिकन प्याज
आज मात्रै हो हाम्रो कान्छी नन्दले हातले मुछेको, सधैँ चाहिँ खुट्टाले मुछ्छ।
त्यही त, त्यस्तै पो भन्नु खोजेँ त है।
अन्त त्यो धुलोवाला के पो हाल्नुभयो? धुलो मरिचको धुलो पनि हालेको छ आज चाहिँ।
ए मरिच पनि हाल्नु भएको? ए आमामा स्पेसल मोमो।
त्यहाँबाट यो पिठो भइसकेको छ, पिठो भइसकेको छ हो। अनि के भन्छ दाजु र भेनाको लागि चाहिँ
मेरो बुढो चाहिँ मोमो खानुहुन्न त, अस्ति तपाईँहरूले देखिहाल्नुभयो है। अङ्कल चाहिँ त्यति बेसी मोमो खानुहुन्न, त्यसले गर्दा बस्तीको चिकन अस्ति हामीलाई काटिदिनु भएको थियो दाजुले चाहिँ है, भाले।
त्यो बस्तीको चिकन
अनि तपाईँको अङ्कल अचानक आइपुग्नु भएछ है। अन्त चाहिँ यो अन्त प्र्याङ्क गरेर कस्तो लागिरहेको छ?
मलाई मजा लागिरहेको छ, शान्ति भइरहेको छ। किन भन्नु त मलाई कस्तो कस्तो जग्गा जग्गामा मलाई अभर पर्ने ठाउँतिर मलाई गरेको छ होइन। मैले त एटलिस्ट राम्रै जग्गामा गरिदिएँ होइन, तर अब भेना पनि ठिक्कै आइपुग्नु भयो होइन।
भेना पनि ठिक्कै आइपुग्नु भएछ फेरि है।
समय मौका सबै कुराले मलाई सायद साथ दिएको होला, मैले गरेको छु त्यही भएर है। प्लिज यत्तिकै like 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 subscribe गरिदिनुहोस् होइन। मेरो लागि भए तापनि मलाई जो जसले माया गर्नुहुन्छ, मेरो लागि भए तापनि त्यो प्र्याङ्कमा चाहिँ सबैले गाली नगरिदिनु, बरु यसरी लाइक गरिदिनुहोस् प्लिज।
के गर्नुभएको दाजु चाहिँ बढाल्नु थाल्यो क्या हो?
अँ।
होइन, पाहुना आएको बेला बढाल्नु हुँदैन दाजु, के भएको?
हुन्छ, केही हुँदैन, अब सफा त गर्नै पऱ्यो नि।
छोरी चेली घरमा आइरहेछ, बढालेको बढालेको
छोरी चेली छैन।
ऊ को छ?
हजुर।
ठिकै छ त, भोलि बिहान लक्षिन जति हामी झोलामा लिएर जान्छ।
उताबाट के भन्नु हुँदैछ भाउजूले चाहिँ?
मेरो बुढी पुरा अल्छिनी छ, अन्त मैले गरेको भनेर भन न भनेको।
होइन होइन भाउजू अल्छिनी छैन, भाउजू बिचरा झन् सबै काम गर्छ।
लक्षिन जान्छ भन्नु नि, लक्षिन लिएर आएको छु भन्नु न।
हजुर के भन्नुभयो?
लक्षिन ल्याइकन आएको छु, बेसी नबढाल्नु भन्नु नि।
ए त्यही त, लक्षण ल्याइकन आएको छु, बेसी नबढाल्नु भन्नु।
भोलि हजुर, साह्रै बढालेको बढालै गऱ्यो।
लचिन चाहिँ भोलि टेबलमा स्याप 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 गरेर छोडिराख्छु। त्यहाँदेखि लचिन्छ अब।
उल्टा भनी बनाएछु, मैले उल्टा भनेको छु नि।
ल्याउनु होइन, लक्षण लिएर जान्छ।
भाले कत्रो कत्रो भाले र पोको पनि हुन्छ नि।
उ यहाँ तल चल्लाहरू हेर्नु,
भाले नदिएको। ल ऊ हो त्यहाँ।
ऊ यहाँ आमामा कत्रो कत्रो कुखुराहरू छ हौ। हिजो दुईटा त ढलिसक्यो।
खानु मन परेन भन्नुहोस् न, बचेको बनाएर खानु मन परेन भन्नुहोस् न।
हजुर
आइ यहाँ हेर्नु है, अब यो किनभने म त लिङ्केमा जान्छु होइन, उता मेरो त म त भ्लगहरू गर्दिनँ है। अन्त यो अब यहाँदेखि नेक्स्ट हामी अब उता जान्छ नि त मिचुङलाई लिएर।
यो चाहिँ ओ आमामामामा
सासूको लागि यो चाहिँ स्पेसल कोसेली भ्लगमा हेर्नुभयो आजै भनेदेखिलाई यो ल्याइदिँदैछु, पर्खिराख्नुहोस् है। अनि आज यहाँ पनि छ, यहाँ पनि छ हो।
सासु आमा
आइ झन्डै लडेर गयो। योहरू पनि जम्मै हो, योहरू पनि जम्मै मिचुङको बज्यूलाई यो एक महिना थम्छ
मिक्चुङको बोजूलाई है। र यो जम्मै आधी त म मेरो साथीहरूलाई पनि लगिदिन्छु भनेको थिएँ त।
होइन। होइन तिम्रो आधी लाने चाहिँ यहाँ छुट्याइदिएको छ।
ए
योबाट पनि अझै मैले 10% पाउँछ यहाँ,
हेर्नु त, लुट्टुइनी
किनभने
लुट्टुइनी।
ए घाममा सुकाएको यो लिएर आउँदैछु है आना।
मोमो बनाउनु पनि सुरु भइसकेको रहेछ। अँधेरो अँधेरो भयो, लाइट गएछ है। अन्त खै यता खै कता हौ
मोमो बनाउने राम्री बहिनी यहाँ छ पास
मोमो बनाउनु? तपाईँहरूले सोच्नु हुँदै होला आन्टीले चाहिँ मोमो बनाउनु भएन छ भनेर।
आउँछ होला भ्लगमा।
म चाहिँ यहाँनिर यसो है फाल्टो यता तल फुलहरू यतो सरसफा गरिदिएको मैले आएको बेलामा।
पाण्डुले चाहिँ फुल रोप्यो पनि होला हो, रोप्यो कि मार्यो फुल चाहिँ?
फुल भन्दा साँच्चै मैले साइली तिम्रोबाट ल्याएको थिएँ नि, यस्तो लामो लामो पात उहाँ उयसमा क्यारेटमा छ नि, तिमीहरूकोमा त रातो यत्रो यत्रो फुल थियो होइन?
हजुर हजुर, फुलिरहेको छ।
होइन ठुलो खालको होइन?
ए अहिले फुलेको छैन।
होइन हौ भनेको कस्तो कलरमा छ त्यो?
हजुर, Orange colour.
उसलाई फुल त याद छैन उसको घरमा।
होइन हौ मैले होइन, हिजो अस्ति यहाँ फुल्यो यत्रोमा चाहिँ झुप्पा पुरा लागेर फुल्यो कि मसिनो मसिनो।
हजुर हजुर
मैले साइलीकोमा चाहिँ यत्रो यत्रो देखेको थिएँ नि त, त्यहाँदेखि झुप्पा फुल्यो तर पहेँलोमा छ, छनु चाहिँ ओरेन्ज नै खालके नै।
हजुर।
होइन उसकैमा देखेको फुल चाहिँ तपाईँले
अब कुन चाहिँ फुल हौ? उसकैबाट त लिएको त हौ मैले। अन्त
झुकेन कि बा?
जसको घरमा फुल छैन मेरैमा ल्याउनु भएछ त अन्त।
अब झुकेन कि तपाईँ?
होइन हौ, उयो मुनि क्यारेटमा रोपिरहेको छु त, यो पालि फुल्यो त हौ। अन्त
घन्टी फुल?
ए त्यही फुल हो मेरोमै भएको।
होइन हौ, यस्तो लामो लामो पात छ हौ।
अन्त यहाँ चाहिँ मोमो बनाउनु सुरु भइसकेको छ।
सुरु भइसक्यो।
म चाहिँ
ए याद भयो, त्यो घोगे फुल के माइक फुल रहेछ। याद भयो।
त्यो त मेरोमै त, अरू कसैकोमा छैन त्यो फुल, मेरोमै मात्रै
त्यही त होइन।
मैले फुलको नाम त चिनेको थिएन अहिलेसम्म।
हो। मेरोमा फुलको नाममा त्यही मात्रै छ एउटा, त्यो पनि यतापट्टि छिमेको बहिनीले गमलासँग टिपेर दिएको फुलिरहेको। सुप पाक्दैछ यहाँ चाहिँ। आम्मामामा हेर्नु कत्रो कत्रो हो यो त, सानो छैन त यो त। यहाँ चाहिँ म चाहिँ यहाँ तपाईँहरूको अङ्कल र मेरो ठुलो दाजु चाहिँ मोमो खानुहुन्न। अन्त यो बस्तीको चिकन चाहिँ मजाले सुप बनाइदिने छु है। मोमो चाहिँ यसरी पाक्दैछ मजाले। अहिले चाहिँ यहाँ चिकन बनाउँदैछु। यो चाहिँ बस्तीको लोकल चिकन हो। तपाईँहरूको अङ्कल र मेरो ठुलो दाजुको लागि सुप बनाइदिने हो। यहाँ चाहिँ भाउजूले मोमोमा खाने अचार पिस्नु हुँदैछ। मिक्सीमा पिस्नु भनेको मिठो लाग्दैन अरे भाउजूलाई, खालि अर्ग्यानिक मात्रै चाहिन्छ भाउजूलाई चाहिँ।
सिलौटोमा पिसेको मिठो
सिलौटोमा पिसेको मिठो? ए हुन्छ, यहाँसम्म बनाएँ तपाईँको अचार। यहाँ चाहिँ अब खानापिना पनि सुरु हुँदैछ है यहाँनिर।
यहाँ चाहिँ एकदम यो चाहिँ बस्तीको लोकल हो, सुप छ यसको। यहाँ दही अरिजिनल दही हो।
त्यही त अङ्कल अचानक आइपुग्नु भएछ है, त्यही कारण यहाँनिर
हजुर, कसैलाई भनेको थिएन मैले, कसैलाई भनेको, कसैलाई थाहा थिएन।
त्यही त यहाँनिर बस्तीको सुप यहाँ दाजुले पनि खानु हुँदैछ।
तिमीहरू खानु त्यसलाई पर्दैन ऊ माथि
यहाँनिर दाजु चाहिँ पुरा गर्मी भएर चाहिँ नाङ्गै खानु हुँदैछ। अनि मिक्चुङ मिठो मोमो, यहाँ मिक्चुङ अमन चाहिँ मोमो खाँदैछ है।
त्यो त होइन, ऊ माथि। हजुर।
अमन अच्छा है हो पेरोटिस ओ मम्मी पापाको ठिकै।
अभी टेस्ट नहीं किया, अभी घर घर वालों को भेजूंगा ना पहले।
अन्त यहाँ भाउजू र कान्छीले चाहिँ यहाँ मोमो लाउँदैछ है खाने है।
खाने खाने
है के को मुकबाङ गर्छ कपा कपा नखाएर?
मोमोको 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 उता बसेर मुकब्याङ गरौँ न, के हुन्छ यसो भिडियो राख न, अलिकति त बेसी होला।
अब चाहिँ सबैजना मोमो खाँदैछ यहाँनिर है।
अँ अँ
अन्त हामी पनि मोमो मजाले खाने हो।
बिस्तारो खाएर उनीहरू सेल्डेको झन्।
कोको कोला त हालेकै छैन।
कसलाई
कसलाई
यो चाहिँ कस्तो तपाईँको?
चटनी
सुनिलले कति खान्छ मोमो त?
ए तिम्रो
सुनिलले कति खान्छ?
को खाने?
50।
मोमो त फुटेर दाना बाहिर निक्लेछ त।
हो र ल यो
मिठो, कस्तो मिठो
बेचारा वो क्या खाता होगा पता नहीं।
मिठो।
अमन को फिक्र हो गया है बेचारा अंकल क्या खाएगा।
आयो कसको ढुङ्गा।
बनाउँदा बनाउँदा चुप्पा गरेर उठेको।
बेला बेला चुप्प गर भने।
Prank prank
के भयो?
prank
म त
क्या किया?
prank prank
momo में नींबू, मोमो में नींबू।
कस्तो गुलियो गुलियो मोमो हालेर
मेरोमा पर्ने
prank
यही त हो,
कस्तो मिठो मोमो खाएको कि।
prank.
यो चाहिँ के हो, कालो न कालो फेरि?
त्यो त होइन है, त्यो त होइन, त्यो त उयो टिम्बुरको चोक हालेको थियो धुलो कि, अनि पसेछ।
तेरिको मोमो पनि डरसरी खाने बेला भयो, कस्तो मिठो भइरहेको थियो, कस्तो मिठो भएर खाइरहेको थिएँ कि।
मिठो।
गुलियो न चिनी हालेछ भक्कु मोमोमा त।
कुन चाहिँमा?
अघि अनि फ्याँकिदिएँ मैले बाहिर।
त्यसमा चिनी मैले है।
यो चाहिँ के हो अन्त, यो कालो कालो चाहिँ?
यो चाहिँ म जान्दिनँ। टिम्बुर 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 रहेछ।
छैन अब।
होइन, यो पनि अब यो होस् है भरे यो टिम्बुर हो,
नखोक्यो।
यो टिम्बुर पनि मलाई हालेको हो।
अब यो दुईजना
कस्तो मिठो भइरहेको थियो
उतै राखिदियो है।
हामीले उन्नति प्रगति गरेको अब चाहिँ।
हो। अन्त यस्तो मिठो मिठो खाँदाखेरि पनि मलाई यसरी प्र्याङ्क गर्यो तपाईँहरूले। अन्त मलाई त अहिले डराउनु पर्छ।
तर मेरो छोरा र ठुली आमा मिलेर मलाई दुईपल्ट प्र्याङ्क गरेको थियो, अब आज फुलफिल भयो।
कस्तो हौ, निम्बु हालिरहेको छ त यहाँ।
के रहेछ?
अब त सक्यो होला भनेर सबै खाएको कि उचार हालेर निम्बु पो।
हो, यिनीहरूले आलु पनि हालेछ।
सुत्रेको हो अन्त। अब यसमा पनि के हालेको होला?
छैन त्यसमा त।
आमा तितो न तितो निम्बु।
ऊ यता हो खासै चाहिँ झन् स्पेसल उता हो, तर कसरी देखाउँछ अब ब्लगमा।
अब त मलाई त 5 6 वटा 13 मोमो दे. कस्तो मिठो भएर खाइरहेको बेलामा कि खाएको बेलामा यस्तो गरेको छ दुईजना मिलेर। तपाईँहरूले दुईजनालाई चाहिँ भक्कु गाली गर्नुहोस्।
ठिक छ।
कस्तो मिठो गरेर खाएको यहाँनिर भोक पनि लागिरहेको थियो हो।
आज मलाई शान्ति भयो, अब मेरो मोमो डल्लै खानुहुन्छ मलाई।
निम्बु त तितो न तितो हो। कुहिएको निम्बु त हालेन के? साँच्ची पो त
हालेन हजुर।
कुन त यिनीहरूले त फ्रिजमा थियो हौ।
हजुर यो
होइन, कुहेको चाहिँ होइन, कुहेको होइन।
होइन,
तितो न तितो छ त, अमिलो हुनु पर्यो होला।
निम्बुको रस किमामा मिक्स गरेर।
निम्बु तितो हुन्छ, निम्बु रसाउनुपर्छ।
यहाँ सुन्नु नि, मेन चाहिँ गाइस है, मलाई माफ गरिदिनु, मैले दुई दिनमा दुईटा प्र्याङ्क गरेँ अर्कालाई यस्तो बिरानो देशमा ल्याएर होइन, तर उसको त्यो चाहिँ अब मलाई गरेको उयो हो। यहाँ खोर्सानी पनि डल्ले पनि उसलाई परेछ, डल्ले हालेको, यो डल्ले हालेको मोमो एउटा डल्लै थियो, डल्लै थियो,
उही मार्ने विचार गरेछ त मलाई त। मैले नखाने नखाने चिज चाहिँ यसले डाला मेरेको
यो उसलाई परेछ। बिचरा टिम्बुर जिन्दगीमा टिम्बुर खाँदैन, यो उसलाई परेछ। अनि निम्बु एउटा डल्लै थियो, उसलाई परेछ।
मार्ने मेलो पो गरेछ त मलाई त। हेर्नु
भाग
यति चिनी, म बेसी चिनी पनि खाँदिनँ, चिनी पनि मलाई
चिनी
यहाँ है हाल्ने चाहिँ हेरिदिनु नि यहाँ
ए अन्त उयो गरेको
उहाँ है अल ओभर मलाई सगाउने चाहिँ बिचरा ऊ हो। लु अब जेसुकै गर।
हो। गर यहाँ नुन पनि हालेको थियो क्या हौ?
गर होइन कि कोक हाल न हौ।
होइन नुन पनि हाले जस्तो चर्को न चर्को भयो त एउटा मोमो त।
कान्छी।
नुन त यहाँनिर त पर्दैन।
मलाई चाहिँ यसरी मोमो मिठो पकायो सबैजना मिलेर, भाउजू यता यहाँ मेरो भदैनी, यो मेरो बहिनी मिलेर मोमो त पकाए होइन, तर लास्टमा मिठो मोमो खान दिन्छ होला भनेको त यी यस्तो कोही डल्ले खोर्सानी हालेर, कोही टिम्बुर हालेर, कोही यहाँनिर निम्बु हालेर, कोही चिनी हालेको त मैले बाहिर फ्याँकेँ, अझै मुखबाट बाहिर निकालेर फ्याँकेँ होइन।
तर म चाहिँ होइन है, यो खोलिदिएन
त्यस्तो गरेँ मलाई चाहिँ राम्रोसँग मोमो पनि खानु दिएन। ए हाल्ने चाहिँ यता हो फर्स्ट, सेकेन्ड यहाँ हो, सेकेन्ड यहाँ हो, थर्ड यहाँ हो।
भन्ने त हो। म होइन है।
मिली भगत मिली भगत मिली भगत।
No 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 no,
आज नुन चिनी निम्बु तिनटा मिक्सअपको त मोमै फाटेछ कि, त्यो चाहिँ मिजुकलाई हालिदिएको थियो, त्यो पनि प्र्याङ्क।
मैले चाहिँ एउटा मात्रै सोचेको थियो, नुन हालिदिन्छु भन्दै थियो, यसले नुन नहालिदिनु प्रेसर छ भनेर भने होइन। अनि डल्लै के हालिदिन्छु भन्दै थियो हो। त्यहाँदेखि उता बाइक चाहिँ मलाई याद छैन, नुन चाहिँ हालिदिन्छु भनेको।
तर भए पनि तपाईँलाई थाहा त थियो नि हाल्दैछ भनेर।
अब त्यो प्र्याङ्क गर्दा त
मिली भगतै मिली भगत तिनजनाको। धन्नै मारे मलाई मोमो राम्रोसँग खानु पनि दिएन। 3टा कि 4टा मोमो खाएको थिएँ, अरू सबै यस्तो। ए डल्ले खोर्सानी यहाँ के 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 के।
कान्छी यो पर उता ल्याउनु।
Thank you. अब गाली चाहिँ को कोले अब को कोलाई गर्ने विचार छ, यता यता गर्नु।
यसमा त मलाई गाइसहरूले गाली गर्नुभयो भने पनि म केही माया नै गर्दिनँ, किनभने यस्तो मेरो जिन्दगीमा बहुत भएको कि।
तेरै मोमो खाइदिन्छ।
अब
त्यो चिनीको मोमो खाँदा यता आउँदा पनि चिनी नै आउँछ, गुलियो आउँछ।
मुखमा अब चिनीको रस भिजिसक्यो।
आज चिनी नुन निम्बु कुनै के।
Thank you so much. अन्त हिजो चाहिँ मैले भिडियो एन्ड गर्नु पाएन, किन भन्दा हिजो चाहिँ मोमोहरू बनाएर खाँदा ओर्दा यता बातचित मार्दा ओर्दा के के गर्दा ओर्दा चाहिँ टक्कै 11 बजेछ है। अन्त 11 बजी भयो। अन्त छिटो छिटो खाइपी गरेर यता भाँडासाँडा धुँदा ओर्दा यताउता गर्दाखेरि अन्त 11:30 भयो, हामी सुतिहाल्यो हो। त्यहाँदेखि आज बिहान चाहिँ म अघि नै उठेर नुहाइधुवाइ गरिसकेँ। यहाँ बर्मेकमा चाहिँ, टोकल बर्मेकमा चाहिँ एकदमै गर्मी छ हो। अन्त बिहानै उठेर नुहाइधुवाइ गरेर चाहिँ अन्त माथि किचनमा चाहिँ अब खानापिनाहरू पकाउनु हुँदैछ दाजु भाउजूहरू, अब मेरो बहिनीहरू मिलेर। अन्त त्यो भिडियो चाहिँ एन्ड गर्नु पर्यो भनेर चाहिँ यहाँ मुनि तल रुममा छु है। अन्त तपाईँहरूको अङ्कल पनि अचानक आइपुग्नु भएछ। खासमा हामी मात्रै आएको, 2 दिन छुट्टी थियो, स्याटरडे र सन्डे। अन्त बहिनी मिचुङ पनि यहाँ मामाकोमा अस्तिदेखि आउने आउने भन्दै थियो, अब पन्जाब फर्किन्छ नि त मिचुङ, त्यसले गर्दाखेरि लिएर आएको। अलिकति काम पनि थियो, पर्सनल काम, अब आफ्नो आफ्नो हुन्छ नि एउटा कामहरू, पर्सनल कामहरू, त्यसले गर्दा आएको थियौँ है। अन्त आज चाहिँ फर्किने हो। अन्त आज चाहिँ अब मन्डे हो। अब यहाँबाट हामी 8 बजीको गाडीमा चढ्यौँ भने पनि माथि चाहिँ अब हामी त्यस्तै 9:30मा पुग्छौँ है। आफ्नो आफ्नो ड्युटी जाने हो आजदेखि चाहिँ। अन्त भिडियो चाहिँ यहीँ एन्ड गर्दैछु म है। तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो कमेन्टमा भन्नुहोस् होला है। त यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। धन्यवाद।